हेलो साथीहरू, मेरो नयाँ भिडियोमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले युनिट 9 को अल्जेब्रिक एक्सप्रेसनमा रहेको एक्सर्साइज 9.2 को हामीले के गर्छौं, सोलुसन गर्छौं। योभन्दा अगाडिको भिडियोमा हामीले यही च्याप्टरको 9.2 को हामीले के गर्यौं, 9 नम्बरसम्मको क्वेसन हामीले सोल्भ गरेका छौं। अब यो भिडियोमा हामीले 10 नम्बरदेखि र त्योभन्दा माथिको क्वेसनहरू सोल्भ गरौँ। यहाँ 10 नम्बरमा हाम्रो क्वेसन छ। 10 नम्बरमा के छ भन्दाखेरि if x plus y equal to 5 and xy equal to 3, find the value of x square plus y square। यो अब इम्पोर्टेन्ट क्वेसनहरू छ, भिभिआई एक्जाममा बढी पटक सोधेको क्वेसनहरू छ, त्यही भएर ध्यान दिएर बुझ्नु होला। यहाँ दुईटा भ्यालु दिएछ, x plus y equal to 5 अर्को x y equal to 3। त मैले यहाँ अब त्यही लेख्छु। यहाँ सोलुसन मैले लेखेँ x plus y equal to हाम्रो कति दिएछ 5 and x y equal to कति छ 3। अब क्वेसन छ x square plus y square। अब यसमा फर्मुला एउटा लाग्छ, के लाग्छ, a square plus b square। यसको फर्मुला दुईटा हुन्छ, एउटा हुन्छ a plus b को होल स्क्वायर माइनस 2ab, अर्को हुन्छ a minus b को होल स्क्वायर प्लस 2ab। अब हामीले यो दुई मध्ये कुन फर्मुला लगाउने, अब कुन फर्मुला लगाउने, या प्लस वाला लगाउने कि माइनस वाला लगाउने, फर्मुला दुवै सेम छ। अब कुन अवस्थामा फर्मुला लगाउने त यहाँ हेर्ने क्वेसनमा के दिएछ, x plus y दिएछ। x plus y मतलब प्लस वाला दिएछ भने यो प्लस वाला फर्मुला लगाउने, माइनस दिएको हुन्छ भने माइनस वाला फर्मुला लगाउने। त यहाँ प्लस दिएछ भने यहाँ यसकोमा प्लस वाला फर्मुला लगाउँछु। त यो के भइहाल्छ, a plus b को होल स्क्वायर माइनस 2ab, यो भइहाल्छ। ए को ठाउँमा हाम्रो कति छ x, त x plus y को होल स्क्वायर, त्यसपछि यो माइनस 2 को ठाउँमा 2, ए को ठाउँमा छ हाम्रो x अनि y को ठाउँमा छ सरी b को ठाउँमा छ y, त्यति मैले लेखिदिएँ। अब x plus y को होल स्क्वायर, त x plus y को ठाउँमा छ 5, त यहाँ भइहाल्छ 5 को स्क्वायर माइनस 2, त्यसपछि x y को ठाउँमा कति छ 3, त 2 इन्टु 3, अब यो भइहाल्छ 25 माइनस 6 भन्नाले 19। यति छ हाम्रो एन्सर। यो इम्पोर्टेन्ट क्वेसनहरू छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बी नम्बरको हाम्रो क्वेसन छ, if a minus b equal to 4 and ab equal to 2, find the value of a square plus b square। अब यसलाई हामी सोलुसनहरू, यहाँ सोलुसनमा म के लेख्न सक्छु, a minus b equal to हाम्रो कति छ 4 and ab equal to कति छ हाम्रो 2, then a square plus b square equal to formula हुन्छ। यहाँ अब माइनस वाला दिएछ त माइनस वाला फर्मुला लगाउनु पर्यो। त माइनस वाला फर्मुला के हुन्छ, a minus b को होल स्क्वायर के हुन्छ a minus b, यहाँ भइहाल्छ a minus b को होल स्क्वायर, त्यसपछि यो प्लस, यो यदि माइनस छ भने यो प्लस 2, त्यसपछि ए को ठाउँमा छ a अनि b को ठाउँमा छ b, तब a minus b को ठाउँमा कति छ 4, त यो भइहाल्छ 4 को स्क्वायर, त्यसपछि यो प्लस 2ab, त ab को ठाउँमा छ 2, त यहाँ भइहाल्छ 2 इन्टु 2 भन्नाले 16 प्लस 4 भनेको 20। यति छ हाम्रो एन्सर। त्यस्तै अब सी नम्बरको हाम्रो क्वेसन छ। यहाँ 10 को सी नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। 10 को सी नम्बर के छ question, if x plus 1 by x equal to 3, find the value of x square plus 1 by x square। यति छ हाम्रो क्वेसन। यहाँ पहिला सोलुसन के गिभन दिएको छ, x plus 1 by x equal to छ 3, यति छ क्वेसन। अब सोलुसन गर्नु छ यसलाई, x square plus 1 by x square। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो केमा फर्मुला बनिरहेछ, a square plus अनि 1 बाई एक्स स्क्वायर भन्नाले यो b हुन सक्छ, किन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ x square plus 1 by x को मैले होल स्क्वायर गर्न सक्छु। तब भइहाल्यो ए स्क्वायर प्लस अब b को ठाउँमा छ 1 बाई एक्स यसको स्क्वायर, त भइहाल्छ a square plus b square। अब यसको फर्मुला के हुन्छ, दुईटा प्लस वाला माइनस वाला, त यहाँ के छ प्लसको भ्यालु दिएछ, त प्लस वाला फर्मुला ए प्लस b को होल स्क्वायर माइनस 2ab। अब यसमा यही भ्यालु हामी लगाउँछौँ। यहाँ ए को ठाउँमा कति छ x, त x अब प्लस b को ठाउँमा छ 1 बाई एक्स, त्यो भइहाल्छ 1 बाई एक्स यसको होल स्क्वायर माइनस 2 अनि x को ठाउँमा छ a अनि b को ठाउँमा छ 1 बाई एक्स। अब यो x र यो x कटिहाल्यो, x plus 1 by x बराबर कति भ्यालु दिएछ 3, त्यो यो भइहाल्छ 3 को स्क्वायर माइनस 2, त्यो भइहाल्छ 9 माइनस 2 भन्नाले 7। यति छ हाम्रो एन्सर। डी नम्बर क्वेसन अब हामी सोल्भ गर्छौँ। डी नम्बरमा छ p minus 1 by p equal to 7, find the value of p square plus 1 by p square। अब यहाँ सोल्युसन गरौँ। त गिभन के दिएको छ, p minus 1 by p equal to कति छ 7। तब सोल्युसन गर्नु छ p square plus 1 by p square। यसलाई तपाईँले कति लेख्न सक्नुहुन्छ, p square plus 1 by p को होल स्क्वायर। अब यो फर्मुलामा गइरहेछ a square plus b square, यसको फर्मुला के हुन्छ, माइनस वाला लेख्नु छ त a minus b को whole square plus 2ab formula आउँछ। योमा अब धार्नु हामीले त p यहाँ ए को ठाउँमा छ p, त p minus अनि b को ठाउँमा छ 1 बाई p, त 1 बाई p को होल स्क्वायर माइनस 2, त्यसपछि यो माइनस छ भने प्लस भइहाल्छ, सरी प्लस 2 अनि ए को ठाउँमा छ p अनि b को ठाउँमा छ 1 बाई p, यो p ले यो p गयो, p minus 1 by p भनेको 7, त 7 को स्क्वायर माइनस सरी यो प्लस अनि 2 इन्टु 1 भनेको 2, 7 को स्क्वायर भनेको भइहाल्छ 49 माइनस सरी प्लस 2 भन्नाले कति भइहाल्यो 51। यसको एन्सर हाम्रो कति छ?
51। यसै गरी हामीले 10 नम्बर क्वेसन सोल्भ गर्यौँ। अब हामी 11 नम्बरको क्वेसन सोल्भ गर्छौँ। त्यस्तै अब 11 नम्बरमा क्वेसन छ, 11 को एमा if a plus 1 by a equal to 3, find the value of a square plus 1 by a square। अर्को छ a minus a by 1 by a को होल स्क्वायर। अब यहाँ फर्स्ट नम्बरको हामी सोल्युसन गर्छौँ। फर्स्ट नम्बरमा के छ? A square plus 1 by a square। त्यसलाई मैले कति लेख्न सक्छु? A square plus 1 by a को होल स्क्वायर मैले गर्न सक्छु। अब यो के फर्मुलामा गयो? A square plus b square। यसको फर्मुला लेख्नुपर्छ ए प्लस बीको होल स्क्वायर माइनस 2ab। किन प्लसवाला दिएछ त म त्यही लेख्छु। ए प्लस बीको होल स्क्वायर त a plus 1 by a, बीको ठाउँमा छ 1 बाई यसको होल स्क्वायर माइनस 2, त्यसपछि ए को ठाउँमा छ ए इन्टु बीको ठाउँमा छ 1 बाई ए। अब यो यो गयो, a plus 1 by a भनेको कति छ? 3, त यो भइहाल्छ 3 को स्क्वायर माइनस 2 भन्नाले 9 माइनस 2 इक्वल टु कति भइहाल्छ? 7। यति छ हाम्रो एन्सर। त्यस्तै अब बी नम्बरको हामी सोल्भ गरौँ, ए माइनस 1 बाई ए को होल स्क्वायर। अब ए माइनस बी को होल स्क्वायर यो फर्मुलामा जान्छ, ए माइनस बी को होल स्क्वायर। ए माइनस बी को होल स्क्वायर फर्मुला आउँछ a square minus 2ab plus b square। अनि अर्को फर्मुला आउँछ ए प्लस बीको होल स्क्वायर माइनस 4ab। यो हाम्रो एउटा फर्मुला आउँछ, एउटा फर्मुला यो हुन्छ, अर्को फर्मुला यो हुन्छ। त हामीले अहिले यो फर्मुला लगाउँछौँ, किन यस्तो यदि क्वेसन दिएको हुन्छ भने हामीलाई सेकेन्डवाला फर्मुला लगाउनु पर्छ, त्यही हामी यो फर्मुला लगाउँछौँ। यहाँ छ यो। त्यसपछि अब ए प्लस बीको होल स्क्वायर छ त कति भइहाल्छ? ए प्लस 1 बाई ए को होल स्क्वायर, त्यसपछि यो माइनस अनि 4 को ठाउँमा 4 अनि ए को ठाउँमा छ ए अनि बी को ठाउँमा छ 1 बाई ए। अब ए ले ए घट्यो त ए प्लस 1 बाई ए को कति छ? 3, त 3 को स्क्वायर माइनस 4 भन्नाले 9 माइनस 4 भन्नाले कति भइहाल्छ? 5। यति छ हाम्रो एन्सर। 11 को बीमा छ question, if x plus 1 by x equal to 5, find the value of एक नम्बरमा x square plus 1 by x square, अर्को छ x minus 1 by x को होल स्क्वायर। यहाँ फर्स्ट नम्बरमा हामी सोल्युसन गर्छौँ। यो केमा गइरहेछ? X square plus 1 by x को whole square, a square plus b स्क्वायरमा गइरहेछ त फेरि प्लसवाला फर्मुला लगाउनुपर्छ। यहाँ हामीले प्लसवाला फर्मुला लगाइरहेछौँ त कति भइहाल्छ? ए प्लस बीको होल स्क्वायर त एक्स प्लस 1 बाई एक्सको के भइहाल्छ? होल स्क्वायर माइनस 2 ए, त ए को ठाउँमा छ एक्स इन्टु बीको ठाउँमा छ 1 बाई एक्स, यो एक्स यो एक्स गयो, x plus 1 by x भनेको कति छ? 5 को स्क्वायर माइनस 2 भन्नाले कति भइहाल्छ? 25 माइनस 2, 25 माइनस 2 भन्नाले 23। यति छ हाम्रो एन्सर। त्यसपछि ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर फर्मुला के हुन्छ? सेकेन्ड वाला मैले अहिले नै भने के भइहाल्छ? ए प्लस बीको होल स्क्वायर त एक्स प्लस 1 बाई एक्सको whole square minus 4ab त 4 अनि एक्स एक्स ए को ठाउँमा एक्स अनि बी को ठाउँमा छ 1 बाई एक्स, यो एक्स यो एक्स गयो, यसको ठाउँमा कति छ? 5, त 5 को स्क्वायर माइनस 4 भन्नाले 25 माइनस 4 भन्नाले कति भइहाल्छ? 21। यति छ हाम्रो एन्सर। त्यस्तै अब हामी यसको सी र डी हामी सोल्युसन गर्छौँ। त्यस्तै अब हाम्रो 11 को सीमा के छ question? If p minus 1 by p equal to 4, त्यसपछि find the value of p square plus 1 by p square, अर्को छ p plus 1 by p को होल स्क्वायर। त अब एक नम्बरको हामी सोल्युसन गर्छौँ। यहाँ फर्स्ट नम्बरको solution p square plus 1 by p square छ त p square plus अब 1 बाई p को होल स्क्वायर गर्न सक्छु, त यो भइहाल्छ a square plus b square। त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ? ए माइनस बीको होल स्क्वायर, त भइहाल्छ p minus 1 by p को होल स्क्वायर, त्यसपछि यो माइनस छ भने यो प्लस भइहाल्छ 2 अनि ए को ठाउँमा छ p अनि बी को ठाउँमा छ 1 बाई p, यो p ले यो p गयो, p minus 1 by p भनेको छ 4, त 4 को स्क्वायर प्लस 2 भन्नाले भइहाल्छ 16 प्लस 2 भन्नाले 18। यति छ एन्सर। अर्को छ p plus 1 by p को होल स्क्वायर मतलब a plus b को होल स्क्वायर, a plus b को होल स्क्वायर फर्मुला हुन्छ a minus b को होल स्क्वायर, a minus b को होल स्क्वायर, त्यसपछि प्लस 4ab त 4 इन्टु p into अनि b को ठाउँमा छ 1 बाई p, योले यो अब p minus 1 by p कति छ? 4, त यो भइहाल्छ 4 को स्क्वायर प्लस 4 भन्नाले 4 चौका 16 प्लस 4 भन्नाले यो भइहाल्छ 20। यति छ एन्सर। त्यस्तै भयो 11 को डीमा के छ क्वेसन भन्दाखेरि if m square minus 1 by m equal to 6, find the value of m square plus 1 by m square, अर्को छ m plus 1 by m को होल स्क्वायर। अब यहाँ सोल्युसनहरू त्यहाँ कति छ? पहिला योलाई हामीले सोल्युसन गर्नुपर्छ। के दिएको छ? M square minus 1 by m equal to 6, त यसलाई मैले सेपरेट पहिला गर्नुपर्छ। त यो कति भइहाल्छ? m square by m अनि यो 1 by m equal to 6। यसलाई तपाईँले यति गर्न सक्नुहुन्छ, किनभने यो m जुन छ दुवैको लागि छ, त मैले यसलाई सेपरेट गरिदिएँ। अब यो m र यहाँ दुईवटा m छ भने एउटा m कटिहाल्छ, त कति बच्छ? M minus 1 by m, यहाँ त एउटै m बचिहाल्यो, त m यो माइनस 1 बाई m छँदैछ इक्वल टु 6। यति छ हाम्रो क्वेसन। त्यसपछि अब हामीलाई भेल्यु पत्ता गरेर लगाउनु छ। त्यहाँ एक नम्बरमा क्वेसन छ m square plus 1 by m square। अब यसमा फर्मुला लगाउन सक्नुहुन्छ तपाईँले ए प्लस बी, यो 1 बाई एमको होल स्क्वायर त ए प्लस बीको whole square, sorry a plus a square plus b square। त यसमा के हुन्छ, प्लस वाला यहाँ क्वेसनमा के दिएछ माइनस, यहाँ क्वेसनमा के दिएछ हाम्रो माइनस, त्यही भएर यहाँ माइनस वाला फर्मुला हामीले युज गर्नुपर्छ। त कति भइहाल्छ ए माइनस बी त एम माइनस 1 बाई एमको होल स्क्वायर, त्यसपछि प्लस 2, त्यसपछि ए भनेको एम अनि बी भनेको 1 बाई एम। अब यो एमले यो एम गयो, अब m minus 1 by m भनेको कति छ 6, त 6 को स्क्वायर प्लस 2 भन्नाले 36 प्लस 2 अनि यो भइहाल्छ 38। यति छ हाम्रो एन्सर। त्यस्तै अब सेकेन्ड नम्बरमा क्वेसन छ, अब यसको सेकेन्डमा छ m plus 1 by m, यसको भन्छ होल स्क्वायर। यो कति भइहाल्छ ए प्लस बीको होल स्क्वायर भनेको के हुन्छ ए प्लस बीको होल स्क्वायर, त यहाँ माइनस वाला दिएछ त माइनस वाला युज हुन्छ, त ए माइनस बीको होल स्क्वायर त 1 माइनस 1 बाई एमको whole square plus 4ab त 4 into m into 1 by m, यो एम यो एम गयो, अब यो माइनस वाला छ त यो भइहाल्छ, यसको ठाउँमा कति छ 6, त 6 को स्क्वायर प्लस 4 भन्नाले कति भइहाल्छ 36 प्लस 4 भन्नाले 40। यति छ हाम्रो एन्सर। 12 नम्बरमा भन्छ सिम्प्लिफाई गर्नलाई। अब यो क्वेसनलाई हामी सिम्प्लिफाई गर्छौँ। त ए नम्बरमा छ ए प्लस बीको whole square plus a minus बीको whole square, त कति भइहाल्छ यसको ठाउँमा मैले कति लेख्न सक्छु ए प्लस बीको होल स्क्वायर के हुन्छ formula a square plus 2ab plus b square, त्यसपछि यो प्लस गर्नु छ अनि ए माइनस बीको होल स्क्वायर के हुन्छ a square minus 2ab plus b square। अब यो माइनस 2ab plus 2ab कटिहाल्छ, अनि यो ए स्क्वायर प्लस ए स्क्वायर भनेको 2a square, अनि यो b square plus b square भनेको 2b square. अब यहाँबाट 2 कमन आयो भने कति हुन्छ a square plus b square। यति छ हाम्रो एन्सर। त्यस्तै अब बी नम्बरको सिम्पलै छ, तपाईँले गर्न सक्नुहुन्छ। सी नम्बर पनि यहाँ एउटा बी नम्बरको हामी सोल्युसन गरौँ, यहाँ हामीले बी नम्बरको सोल्युसन किनभने यो माइनसवाला छ, तपाईँलाई डिफिकल्ट भइरहेछ, त्यही भएर म यहाँ बी नम्बर सोल्युसन गर्छु। एक्स प्लस वाइको होल स्क्वायर माइनस अनि एक्स माइनस वाइको होल स्क्वायर। यहाँ तपाईँले गर्न सक्नुहुन्छ ए प्लस बीको होल स्क्वायर त के भइहाल्छ a square sorry plus 2ab त 2xy plus y square, अनि यो माइनस छ भने माइनस त लेख्ने तर यसलाई कोष्टमा राख्ने, यसलाई कोष्टमा। अब ए माइनस बीको होल स्क्वायर के हुन्छ ए स्क्वायर त x square minus 2ab त 2xy अनि प्लस वाई स्क्वायर। यति तपाईँले गर्नुपर्छ, किन यो माइनस छ भने कोष्टमा राख्ने। अब x square plus 2xy plus y square अनि यो माइनसले मल्टिप्लाई गर्ने त के भइहाल्छ minus x square plus 2xy त्यसपछि माइनस वाई स्क्वायर। अब यो minus x square plus x square गयो, माइनस वाई यो प्लस वाई गयो, अब यो plus 2xy plus 2xy भनेको कति हुन्छ 4xy। यति छ हाम्रो एन्सर। त्यस्तै अब सी नम्बर तपाईँले गर्न सक्नुहुन्छ। म डी नम्बर एउटा गर्छु, डी नम्बर पनि सिम्पलै छ, तपाईँले गर्न सक्नुहुन्छ। म एउटा ई नम्बर अब गर्छु एउटा, यहाँ ई नम्बरमा अब क्वेसन छ, ई र एफ तपाईँलाई गरेर आउँछ। X plus 1 by x, x plus 1 by एक्सको whole square plus x minus 1 by एक्सको whole square. अब ए प्लस बीको होल स्क्वायर छ त के भइहाल्छ ए स्क्वायर त x square plus 2ab त 2 into x into 1 by x plus b square त भनेको 1 बाई एक्सको होल स्क्वायर, यो भइहाल्यो यसको। त्यसपछि यो प्लस अनि यो ए माइनस बीको होल स्क्वायर त के भइहाल्छ a square minus 2ab त 2 into x into 1 by x plus 1 by एक्सको whole square. यो तपाईँले बुझ्नु परेछ, मैले मात्रै फर्मुलामा यसलाई राखेको छु। अब यो भइहाल्छ एक्स स्क्वायर, यो एक्स यो एक्स गयो, यो एक्स यो एक्स गयो। अब यो कति भइहाल्छ x square plus 2 plus 1 by x square, त्यसपछि यो plus x square minus 2 plus 1 by x square, यो माइनस 2 प्लस 2 यहाँ गयो। अब x square plus x square भनेको 2 एक्स स्क्वायर अनि यो 1 by x square plus 1 by x square भनेको 2 into 1 by x square. यो दुईवटा भइहाल्यो, यो कतिवटा भइहाल्यो दुईवटा भइहाल्यो। यो कति भइहाल्छ 2 x square plus 2 by x square. अब यहाँबाट हामीले 2 कमन लिन्छौँ भने कति हुन्छ 2 common x square plus 1 by x square. यति छ हाम्रो एन्सर। त्यस्तै अब कति छ question 2 minus 1 by a यसको भन्छ होल स्क्वायर, त्यसपछि minus 2 plus 1 by ए को होल स्क्वायर। अब यहाँ हामी फर्मुलामा राख्छौँ ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर त के भइहाल्छ ए स्क्वायर त 2 को स्क्वायर माइनस 2ab त 2 into 2 into 1 by a, 2 into 2 into 1 by a, त्यसपछि प्लस बी स्क्वायर त 1 बाई ए को होल स्क्वायर, त्यसपछि यो माइनस छ भने माइनस अनि यो कोषमा राख्नुपर्छ, त्यो भइहाल्छ ए प्लस बीको होल स्क्वायर भन्नाले ए स्क्वायर त 2 को स्क्वायर, त्यसपछि प्लस 2ab त 2 into 2 into 1 by a अनि त्यसपछि प्लस बी स्क्वायर त 1 बाई ए को होल स्क्वायर। यति छ। अब 2 को स्क्वायर भन्नाले भइहाल्छ 4 अनि त्यसपछि यो माइनस भइहाल्छ 2 2 या 4 इन्टु 1 बाई ए भनेको 4 इन्टु 1 बाई ए लेखिने दियो, त्यसपछि 1 बाई ए स्क्वायर भइहाल्छ, यो माइनसले अब मल्टिप्लाई गर्ने, त्यो माइनस कति भइहाल्छ 4, त्यसपछि यो भइहाल्छ 2 2 जा 4, त्यो भइहाल्छ माइनस 4 इन्टु 1 बाई ए, त्यसपछि यो माइनस 1 बाई ए स्क्वायर, यति छ। अब 1 by a square 1 by a square plus minus कटिहाल्यो, minus 4 plus 5 कटिहाल्छ। अब यो दुई माइनसमा छ त कति भइहाल्छ minus 4 into 1 by a square minus 4 into 1 by a square, त माइनस कति भइहाल्छ 4 बाई ए, अनि त्यसपछि यो पनि भइहाल्छ माइनस 4 बाई ए, त्यसपछि यो कति भइहाल्छ, यो पनि माइनस यो पनि माइनस, त माइनस अनि 4 4 भनेको 8, 8 बाई ए, भेरिएबल भनेको यो भेरिएबल जस्ताको त्यस्तै रहिहाल्छ, यो भइहाल्छ माइनस 8 बाई ए, यति छ यसको एन्सर। त्यस्तै अब 13 नम्बरमा हाम्रो क्वेसन छ, 13 को एमा के छ 2.1 into 2.1 minus 0.9 into 0.9 divide by 2.1 minus 0.9। अब यहाँ तपाईँले फर्मुला युज गर्न सक्नुहुन्छ। यहाँ के छ 2.1 इन्टु 2.1, मैले के गर्न सक्छु यसलाई 2.1 को मैले होल स्क्वायर गर्न सक्छु, किन यो दुईटा छ त स्क्वायर गरिदिएँ। त्यसपछि यो माइनस 0.9 को मैले होल स्क्वायर गर्न सक्छु, त्यसपछि यो जस्ताको त्यस्तै 2.1 माइनस 0.9, यो तपाईँले बुझ्नुभएछ, दुईटा छ त स्क्वायर गरिदिएँ। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला छ, फर्मुलामा के हाल्यो त यसको सूत्र के हुन्छ A plus B A minus B, यो भइहाल्छ 2.1 प्लस 0.9, अर्को भइहाल्छ 2.1 minus 0.9 divide by 2.1 minus 0.9। अब यसलाई 2.1 प्लस 0.9 भन्नाले कति हुन्छ हाम्रो 3, अनि त्यसपछि यो बिचमा केही छैन त मल्टिप्लाई 2.1 माइनस 0.9 भन्नाले कति भइहाल्छ हाम्रो 1.2 डिभाइड बाई यसलाई घटायो भने कति हुन्छ 1.2। अब यो 1.2 1.2 कटिहाल्छ, यो कति बचिहाल्यो यसमा 3। त्यस्तै अब यसको बी नम्बर तपाईँले गर्न सक्नुहुन्छ, सेम छ। म एउटा बी नम्बर बनाउँदै म एउटा डी नम्बर अब बनाउँछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सी या त डी हामीले कुनै एउटा बनाउँछौँ, सी नम्बर एउटा बनाउँछौँ। सी नम्बरमा हाम्रो क्वेसन छ 2.5 को whole square plus 2 into 2.5 into 1.4, त्यसपछि प्लस 1.4 को whole square divide by 2.5 plus 1.4, यति छ हाम्रो क्वेसन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ A square plus 2ab plus B square, के को फर्मुला छ ए प्लस बीको होल स्क्वायर, त ए प्लस अनि यो बी, ए प्लस बीको होल स्क्वायर, त्यसपछि यो 2.5 प्लस 1.4 जस्ताको त्यस्तै। अब यहाँ 2.5 प्लस 1.4 भन्नाले हाम्रो कति भइहाल्छ, यो हामीले जोड्यो भने कति भइहाल्छ 3.9, त 3.9 को होल स्क्वायर डिभाइड बाई यसलाई जोड्यो भने कति भइहाल्छ 3.9। तब 3.9 र 3.9 यहाँ दुईवटा छ त एउटा कटिहाल्छ, त यहाँ कति भइहाल्यो 3.9, एउटा डाइरेक्ट एन्सर आउँछ। यति छ हाम्रो सोलुसन। यो च्याप्टरको हामीले सोलुसन गरिसक्यौँ। यो च्याप्टरको हामीले के गर्यौँ सोलुसन गरिसक्यौँ। 9.2 को हामीले पुरै क्वेसनहरू सोलुसन गरिसक्यौँ। अब तपाईँले प्र्याक्टिस गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अब हामी 9.3 को जुन एक्सर्साइज छ त्यो हामी अर्को भिडियोमा कभर गरौँला।